समाचार।
आजको भ्रमण एवं निरीक्षणबारे जानकारी राख्दै नगरपालिका उपाध्यक्ष सुबास प्रधानले बताएका छन् कि खरसाङका जनताले आफ्ना परिवारका सदस्यको अन्तिम संस्कार दाउराले गर्ने भएको र यो एकदमै महँगो पर्ने, साथै वर्तमान समयमा वन विभागले पनि रुखपात काट्नदेखि निषेध गरिएकोले फेरि भएन दाउराले अन्तिम संस्कार गरिँदा प्रदूषण फैलिने, पर्यावरण दूषित हुने भएकोले यी सबै विषयहरूलाई ध्यानमा राख्दै जीटीए प्रमुख कार्यपाल अनित थापाको निर्देश अनुसार यसरी आज हामी दिल्लीमा आई ग्यास मार्फत अन्तिम संस्कार गरिने प्रणालीबारे जानकारी लिएको बताए। साथै तिनले ग्यास प्रणालीद्वारा शवलाई दाह संस्कार गरिँदा धेरै कम्ती खर्च लाग्ने भएकोले खरसाङमा यस प्रकारको प्रणाली कमर्सियल ग्यास सिलिन्डर मार्फत गरिने सम्भव छ कि छैन भनी विस्तृत जानकारी यहाँका अभियन्ताहरूसित लिएको यसरी बताएका छन्।
नमस्कार। र अहिले हामी जुन चाहिँ दिल्लीको यात्रामा आएको थियौँ र यो जुन चाहिँ खरसाङमा जुन चाहिँ दाउराले जलाएर जुन प्रकारले एउटा अन्तिम संस्कार गरिन्थ्यो, त्यो जसको चाहिँ कस्ट जति छ त्यो कस्टभन्दा अलिकति कम्ती उयसमा हामीले गर्ने एउटा उद्देश्य लिएका छौँ। किनभनेदेखिलाई अहिलेको जुन पर्यावरण बचाउनुको निम्ति, प्रदूषण मुक्त गराउनुको निम्ति अनि जुन प्रकारको अहिले वर्तमान पर्यावरणलाई संरक्षण गर्नुको निम्ति जुन प्रकारले फरेस्ट डिपार्टमेन्टले दाउराहरू काट्नु दिँदैन, जङ्गलहरू मास्नु दिँदैन र त्यसले गर्दाखेरि मध्यनजर राखेर हामीले इलेक्ट्रिक क्रिमिटोरियम त कुरा हामीले गरेको थियौँ। विगत दिनमा पिडब्लुडी डिपार्टमेन्ट्सबाट पनि यो कुरा भएको थियो, तर जुन चाहिँ कस्ट खर्च छ त्यो बेहोर्नु नसक्ने अवस्थामा रहेकोले गर्दा अनि सरकारी तौरमा पनि उहाँहरूले त्यति इन्ट्रेस्ट नदेखाएको जस्तो हामीले महसुस गऱ्यौँ। र अहिले चाहिँ जुन प्रकारले गर्दा केही दिन अगाडि जीटीए प्रमुख कार्यपाल श्रीमान अनित थापा, खरसाङ महकुमा अधिकारी र एउटा संयुक्त सभामा हामीले पनि एउटा निचोड लिएका थियौँ कि यसपालि चाहिँ ग्यास क्रिमिटोरियम, ग्यासले डेड बडी जलाउनु सकिने अनि कम्ती खर्चमा भन्ने कुरो उद्देश्य लिएर आज दिल्ली आइपुगेका छौँ। र हामीले आज टोटल्ली 4-5वटा जग्गाहरू भिजिट गऱ्यौँ। जुन चाहिँ एजेन्सी छ उहाँको एजेन्सीको कार्यालयमा हामी बसेर डिस्कसन पनि गऱ्यौँ र अहिले हामीले अब उहाँकै निरीक्षणमा हामीले 3-4वटा जग्गाहरू गऱ्यौँ। अनि एउटा नौलो चिज पनि हामीले देख्यौँ जहाँ चाहिँ जीवजन्तुहरू, त्यसै पनि हाम्रो जीवजन्तुहरू कोही बाटोमा फालिरहेको, कोही मारेर गाडिरहेकोहरू हामीले देख्यौँ। तर यहाँ चाहिँ कस्तो प्रकारको भन्दा घर घरमा अहिले सोख छ, पहाडमा एउटा सोख छ कि कुकुरहरू पाल्नुको लागि, अनि त्यो अनन्त गएर त्यो मर्छ, मरेपछिदेखि लगेर कहीँ गाडेको घिसारेर लदै गरेको। तर यहाँ चाहिँ के देख्यौँ भन्दाखेरि चाहिँ त्यो जीवजन्तुलाई पनि जलाउने एउटा क्रिमिसन घाट एउटा निर्माण गरेको हामीले नौलो चिजहरू पनि देख्यौँ। र अब त्यही सँगसँगै आज यहाँनिर देख्दा यो भित्रपट्टि अहिले यो दुइटै ग्यास क्रिमिटोरियम हो यो। अब अहिले जुन चाहिँ यो अब ग्यासले चल्ने देख्नु हुँदैछ भित्र है। र अब यो ग्यासले कति ग्यास कन्ज्युम गर्छ, किनभने यहाँ त दिल्ली हो, एउटा ठुलो सिटी छ र यसमा चाहिँ डाइरेक्टली ग्यासको जुन चाहिँ पाइपलाइन्सहरू लगाएको हुन्छ, तर हाम्रो पहाडमा त्यो छैन सुटेबल। तर हामी सिलिन्डर, कमर्सियल सिलिन्डरले कतिसम्म चाहिँ हामीले डेड बडी चलाउन सक्छौँ यो विषय लिएर पनि हामीले छानबिन गर्दैछौँ। र जति सक्दो जनहितमा जनतालाई जहाँ पनि कम्ती खर्चमा, अहिले तपाईँको यहाँनिर रेट चार्ट देख्दाखेरि 1500 के को यसको ग्यासको, र त्यसले गर्दाखेरि कति 3500, 2350, 2350 रुपियाँमा जब बडी चल्नु सक्दैछ भनेदेखिलाई हामीले पनि यही प्रकारको एउटा चिजहरू गर्न चाहन्छौँ। किनभने पहाडमा अहिले तपाईँको 4800 रुपियाँ दौराको छ, गाडीको खर्च छ 1500 रुपियाँ, अनि जलाउनेलाई पनि यसो चिया खाजा गर्ने पैसा दिएको हुन्छ र त्यो पैसा बचत गर्नुको लागि, किनभने विगत दिनमा हामीले भनेको थियौँ डेड बडी लाँदाखेरि बक्सा बनाएर लान्थ्यो, 5000 रुपियाँ खर्च हुन्छ एउटा बक्सा बनाउनुको लागि। र त्यसले गर्दा हामीले एउटा ट्रे सिस्टम निकालिदियौँ, एउटा नौलो चिज निकालेको थियो नगरपालिकाले यो बोर्ड अफ एडमिनिस्ट्रेसनको तर्फबाट। अब हामीले चाहिँ अब यो ग्यास क्रिमिटोरियम बनाएर चाहिँ एउटा नौलो चिज अनि चिप एन्ड बेस्ट भन्ने बित्तिकै कसैको घरमा देहान्त भएको खर्चमा पैसा हुँदैन, हातमा पैसा हुँदैन र त्यति बेला उहाँहरू अत्तालिरहेको हुन्छ। र त्यो बचतलाई देखेर चाहिँ हामीले यो कार्य गर्नको लागि आएको। आज ब्रिगेन गुरुङको अगुवाईमा हाम्रो इओ साहब, अर्बन प्लानर, एसआई, म स्वयं यहाँनिर आएर हामीले निरीक्षण गरेछौँ। अब आउँदो दिनमा जनताको सहयोग पायौँ भनेदेखिलाई, जीटीए प्रमुख कार्यपालको सहयोग पायौँ भनेदेखिलाई र सरकारबाट हामीले एउटा अनुमोदन लिन सक्यौँ भनेदेखिलाई हामीले यो प्रोजेक्टलाई चाँडोभन्दा चाँडो गराउने, किनभने यथार्थ जग्गा छ हाम्रोमा, त्यो जग्गालाई के एउटा सदुपयोग गर्न सकौँ। विभिन्न जग्गाको आफ्नो आफ्नो प्रकारको जलाउने प्रवृत्ति छ र यो चिज गर्यो भनेदेखिलाई आउँदो दिनहरूलाई प्रदूषण मुक्त गराउनुपर्छ र यो जुन चाहिँ प्रदूषण मुक्त गराउनको लागि सँगसँगै पर्यावरणलाई पनि बचाउनुपर्छ भन्ने उद्देश्य लिएर आज दिल्ली आएको भन्ने कुरो जानकारी गराइरहेको छु।
एनके समाचार।